नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। वैदेशिक रोजगारीमा रहेका नेपालीहरू, के तपाईँ रेडी हुनुहुन्छ आजदेखि आइपिओमा आवेदन दिनको लागि? त्यो कुन कम्पनी हो जसमा तपाईँहरूले आजदेखि आवेदन दिन सक्नुहुनेछ, मिनिमम कति किताको लागि आवेदन दिन सक्नुहुनेछ र कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी हामीले यस भिडियोमा लिनेछौँ। कृपया मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। सागर डिस्टिलरी लिमिटेडले आज श्रावण 28 गते आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। यस कम्पनीले श्रावण 12 गते नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। यसले यसै क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। सागर डिस्टिलरी लिमिटेडले जारी पुँजीको 72 करोड 60 लाख रुपैयाँको 20 प्रतिशतले हुन आउने 14 करोड 52 लाख रुपैयाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये 10 प्रतिशतले हुन आउने अर्थात् 1 करोड 45 लाख 20 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 1,45,200 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरेर विदेशमा रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको छ आज श्रावण 28 गतेदेखि। सागर डिस्टिलरी लिमिटेडको आइपिओमा साउन 28 गतेदेखि भदौ 1 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिभित्र पर्याप्त आवेदन नपरेको खण्डमा निष्कासन अवधि भदौ 11 गतेसम्म लम्बिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 7000 किताका लागि आवेदन दिन सकिनेछन्। यस आइपिओमा निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN single B plus issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीले नेपाली बजारमा Nepse Bulls, Royal Blue, Governor, Grey Wolf लगायत ब्रान्डका पेय मदिरा उत्पादन तथा बिक्री गर्दै आएको छ। सागर डिस्टिलरी लिमिटेड एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआस्पा प्रणाली मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछन्। त्यस्तै सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट बनेको सफ्टवेयर मेरो सेयर एपबाट पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछन्। हस् साथीहरू, यो जानकारी थियो तपाईँको सागर डिस्टिलरी लिमिटेडको आइपिओको बारेमा। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले आज श्रावण 28 गतेदेखि यस आइपिओमा आवेदन दिन सकिनेछन्। तपाईँहरूले यो जानकारी पाउनुभयो। यस आइपिओमा मिनिमम वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले कति किताको लागि आवेदन दिन सकिनेछन्, कहिलेसम्म आवेदन दिन सकिनेछन् र यो कुन सेक्टरको कम्पनी हो र यसले कस्ता खालको पेय मदिरा पदार्थहरू उत्पादन गर्दैछ भनेर सबै जानकारी तपाईँहरूले मेरो भिडियोमा पाउनुभयो। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको भिडियो र आइपिओको बारेमा जानकारी लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।